अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प व्यापारी हुन् भन्ने त तपाईँ हामी सबैलाई थाहा नै छ, तर उनी क्रिप्टो करेन्सीको कारोबारमा पनि संसारका ठुला कारोबारी मध्ये एकजना पर्छन्। र डोनाल्ड ट्रम्पले गत वर्ष सन् 2025मा मात्रै डोनाल्ड ट्रम्प र उसको परिवारले झन्डै $1.2 बिलियन चाहिँ कमाएको छ। त्यो भनेको नेपालीमा 1 खर्ब 80-84 अर्ब रुपियाँ जति हुन्छ। तर नेपाललाई हेर्ने हो भने चाहिँ हामीले क्रिप्टो करेन्सीमा कारोबार गर्ने, माइनिङ गर्ने, ट्रेडिङ गर्ने यो सबै कुरालाई चाहिँ नेपालले गैर कानुनी मानेको छ। संसारका झन्डै 119 भन्दा बढी देशले आज क्रिप्टो करेन्सीलाई लिगलाइज गरिसकेका छन्। तिनीहरूले आंशिक वा पूर्ण रूपमा चाहिँ क्रिप्टो करेन्सीको कारोबारलाई वैधता दिएका छन्। हाम्रै मित्र राष्ट्र अथवा नजिकको छिमेकी राष्ट्र भुटान पनि संसारकै सबैभन्दा धेरै बिटकोइन होल्डिङ गर्ने देशमध्ये पर्छ र भुटानले उसको बढी भएको हाइड्रो एनर्जी अर्थात् जलविद्युतलाई चाहिँ सस्तोमा बेच्ने भन्दा पनि उसले क्रिप्टो करेन्सीको माइनिङ, बिटकोइन माइनिङमा चाहिँ उसले खर्च गरिरहेको छ र भुटानले एकदमै राम्रोसँग चाहिँ यो क्षेत्रबाट चाहिँ उसले प्रगति हासिल गरिरहेको छ। इन्डियाको पनि अवस्था त्यस्तै छ। हाम्रो छिमेकी राष्ट्र भारतको पनि क्रिप्टो करेन्सी, बिटकोइन लगायतका डिजिटल एसेटहरू यो क्रिप्टो करेन्सीहरूबाट उसले राम्रै प्रगति गरिरहेको छ। मैले अघि पनि भने, संसारका 119 भन्दा बढी देशले क्रिप्टो करेन्सीलाई आंशिक वा पूर्ण रूपमा वैधता दिएका छन्। धेरै मुलुकहरूले यसबाट प्रशस्तै कमाइसकेका छन्। अब अमेरिकाको राष्ट्रपति स्वयं जो डोनाल्ड ट्रम्प चुनावको समयसम्म, राष्ट्रपति चुनावको समयसम्म उनी क्रिप्टो करेन्सीप्रति नकारात्मक धारणा राख्थे। उनले सन् 2024मा मात्रै हो डोनाल्ड ट्रम्प र उसको परिवारले क्रिप्टो करेन्सीमा कारोबार गर्न हात हालेको। तर एकै वर्षमा उसले कति कमायो त भन्दा 1.2 बिलियन अर्थात् 1 खर्ब 80-84 अर्ब हाराहारीमा उसले त्यत्रो कमाउन सफल भएको छ। अब हाम्रो देशमा यति बेला दुई तिहाईको सरकार पनि छ, रास्वपा, जसले चुनावको समयमा उसको बाचापत्रमा क्रिप्टो करेन्सी लगायतलाई लिगलाइज गर्ने उसले बाचा पनि गरेको थियो। अर्थमन्त्रीज्यूले पनि पक्कै यो कुराहरू राम्रोसँग बुझ्नुभएको छ। क्रिप्टो करेन्सी, block chain, digital एसेटका कुराहरू उहाँले पक्कै बुझ्नुभएको छ। र नेपालको सन्दर्भमा राष्ट्र ब्याङ्कले दिएको तर्क चाहिँ के छ, यसलाई चाहिँ इलिगल गर्नुको कारण चाहिँ भन्दाखेरि यसले धेरै ऊर्जा खपत गर्छ, नेपाल जस्तो लोड सेडिङ हुने देशमा चाहिँ यो काम छैन र यसले चाहिँ मनी लन्ड्रिङ जस्ता कुराहरू, सम्पत्ति शुद्धिकरण जस्ता विषयहरूमा चाहिँ यो सेफ हेभनको रूपमा अथवा यो चाहिँ सुरक्षित माध्यमको रूपमा चाहिँ यो प्रयोग हुनसक्छ र यसले गर्दाखेरि चाहिँ नेपाल जस्तो देशमा चाहिँ आर्थिक गतिविधिमा अथवा कालो धन चाहिँ लुकाउने, कालो धनलाई सेतो बनाउनेको माध्यमको रूपमा चाहिँ प्रयोग हुन सक्ने जस्ता तर्कहरू दिएको थियो। वास्तवमा त्यो एकदमै निराधार छ। सरकारले बलियो कानुन बनाएर छिटोभन्दा छिटो क्रिप्टो करेन्सी, block chain, digital एसेटहरूमा चाहिँ सरकारले वैधता दियोस्। नेपालमा हालसम्म झन्डै 200 भन्दा बढी यस क्षेत्रमा चाहिँ कारोबार गर्ने, यस क्षेत्रमा संलग्न रहेर अर्थोपार्जन गरिरहेका युवाहरूलाई सरकारले समातेको छ, जुन एकदमै अफसोसको कुरा हो, एकदमै दुःखद कुरा हो। संसारले कमाइराखेको छ, अमेरिकाको राष्ट्रपति स्वयंले कमाइराखेको छ, बिलियन्स अफ बिलियन डलर कमाइराखेको छ। भुटान जस्तो देशले यसलाई लिगलाइज गरेर कमाइराखेको छ, चिनले कमाइराखेको छ, Australia, America, Japan, Korea, even Bharat। संसारमा डिजिटल यो क्रिप्टो करेन्सीलाई लिगलाइज नगर्ने देश को छ त भन्दाखेरि अफगानिस्तान छ, नेपाल जस्तो देश छ। हामी कुन किताबमा उभिएका छौँ? हाम्रो यस्तो पढे लेखेका अर्थमन्त्रीज्यूको चाहिँ एकपटक यसमा ध्यान आकर्षण होस्। रास्वपामा लागेका अन्य नेता सांसदहरूले पनि संसदमा कुराहरू उठाउनुहोस्। डिजिटल एसेट, यो बिटकोइन, क्रिप्टो करेन्सीमा हामीले यसलाई चाहिँ वैधता दिएर हाम्रा युवाहरूलाई, बेरोजगार युवाहरूलाई चाहिँ यसमा जोड्न सक्यौँ भने अर्थोपार्जनको राम्रो माध्यम बन्न सक्छ। धन्यवाद।